Okay, hello and good afternoon everyone, सबैजनालाई फेरि पनि स्वागत छ है। आज चाहिँ हामी 9-10 दिनपछि हामीले भिडियो बनाएको छौँ। अनि हामी 9-10 दिनसम्म कहाँ कहाँ थियौँ भन्ने कुरा पनि भन्छु। म काठमाडौँ गएको थिएँ फर बाइङ अ भ्लगिङ स्टफहरू है। मैले चाहिँ माइक किनेको थिएँ अनि ट्राइपोड स्ट्यान्ड किनेको थिएँ। यहाँ पनि छ ट्राइपोड स्ट्यान्ड, तर यो धेरै लामो भएन क्या। अनि कुनै टाढाको अलिकति परको खिच्नु पऱ्यो भने चाहिँ अलिक लामो स्ट्यान्डवाला राम्रो हुन्छ नि। त्यसै कारणले गर्दा मैले के के किनेको छु है, टेम्पोररीको लागि मात्र क्या, त्यो मतलब सर्ट टर्म युजको लागि मात्र त्यो माइकहरू हुन्छ नि, त्यस्तोवाला किनेको छु। हामी हेर्ने पनि छौँ, हामी चेक पनि गर्नेछौँ है। सबैजना स्वागत छ, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिलेको सिजन भनेको त्यही हावा हुन्डरी अलिक बेस चलेछ, पातला साथीहरू छन् भने चाहिँ अलिकति जोगिएर हिँड्नु होला है।
Are you comedy me?
त्यही हो, हामी हेर्छौँ है त, हामी देखाउँछौँ पनि, रमाइलो हुन्छ है त। ल let's go है त।
ल सबभन्दा पहिला चाहिँ हामीसँग चाहिँ बोयाको BYM1 भन्ने छ है। यसको बारेमा म खोल्छु हेर्छु। अनि अर्को भनेको हाम्रो भनेको दामी पारेर चाहिने योको छ है त, नेफोको छ एउटा ट्राइपोड स्ट्यान्ड है। हामी यसको बारेमा पनि हेर्छौँ।
ल हामी सुरु गर्छौँ। पछाडि चाहिँ अलिक बङ्कर खाना जस्तो छ, पछाडि ध्यान नदिनु होला है त।
ओके।
सुरु गरौँ। ल हामीसँग सबभन्दा पहिला चाहिँ हाम्रो बोयाको BYM1 भन्ने माइक छ, जुन चाहिँ मलाई पऱ्यो समथिङ 1000 रुपियाँ मात्र पऱ्यो। ल सबभन्दा पहिला चाहिँ बोया माइकको टक्क हामी अनबक्सिङ गर्छौँ। यो चाहिँ पत्रचार सत्रचार के के रहेछ चाइनिज अक्षरमा, यहाँ इङ्ग्लिस अक्षरमा टुङ टुङ डिस पारेर पढिहाल्यो। ए इङ्ग्लिस अक्षरमा दामी पारेर रहेछ, यो काम छैन हामीले, ठिक छ। अर्को भनेको हामीसँग यहाँभित्र के के रहेछ सबै निकालौँ न। सो यस हामीसँग पोका पन्ध्रमा के के सामान रहेछ। यो भनेको वारेन्टी कार्ड रहेछ, प्रडक्ट आइडीहरू, वारेन्टी कार्डदेखि लिएर प्रडक्ट डिटेल्सहरू रहेछ। यहाँ पनि अब यहाँ त अङ्ग्रेजी, पछाडि यो चाइनिज त होला नि, चाइनिजमा लेखेको रहेछ। त यसलाई सट्ट यता राखौँ है। बक्सा रहेछ, बट्टा पनि राख्नुपर्छ। And we have got our Boya mic, कस्तो दामी पारेर फिनिसिङ दिएको रहेछ यो, टक्क लेदरको थैली जस्तो क्या, थैली जस्तै टक्क दामी खालको है। एन्ड यस एन्ड यस, अनि माइक्रोफोन, अनि यसमा च्याप्ने पनि छ, तपाईँको लुगामा च्याप्ने। ल हामीले गरिसक्यौँ। अनि हामीसँग टाइप सी पोर्ट भएको हुनाले हामीले यो पनि किन्यौँ, यसलाई चाहिँ हाम्रो यसलाई 450 जति पर्दो रहेछ, यो ओरिजिनलवाला लियौँ। अनि टक्क यसलाई चाहिँ यहाँ फ्याट्ट जोड्ने, ठिक छ। अनि जोडेपछि हाम्रो के गर्ने भन्दाखेरि टक्क यो त रेडी भइसक्यो, कति लामो चाहिने त्यो अनुसारको। अनि यो भयो, यो चाहिँ हाम्रो क्यामेरा मोड र हाम्रो अर्को भनेको हाम्रो स्मार्टफोन मोड है त। यो हाम्रो क्यामेरा जस्तो तपाईँले ठुल्ठुलो टाइपको हुन्छ नि, ठुल्ठुलो टाइपको क्यामेराबाट खिच्नुहुन्छ भने चाहिँ तपाईँले एक स्टेप बटन माथि सार्नुपर्ने हुन्छ, टक्क एक स्टेप बटन माथि फर क्यामेरा, अनि तल फुचो भयो भने स्मार्टफोनहरूबाट खिच्ने। अनि यो अर्को एउटा एक्स्ट्रा फोन है, टक्क यसलाई चाहिँ यहाँ टक्क लाउने। त्यसपछि यहाँ लगाएपछि यसलाई चाहिँ अब यसलाई भित्रतिर जता बाँध्दा नि भयो, भित्रतिर हाल्दा नि भयो, अलि लामै खालको छ। तपाईँले लङवाला भयो भने सजिलो हुन्छ क्या। म चाहिँ त्यो हेलमेटको अगाडि लाउँछु, तर यहाँ अहिलेको लागि यहाँ यसरी लगाएर टक्कसँगले भोइस सुनिदिउँ है त। हामी बाइकबाट पनि सुन्छौँ, अहिलेको लागि चाहिँ टक्क यसरी नै गर्ने, टक्क यसरी गर्ने, यहाँबाट यसरी टक्क बोल्दा भइहाल्यो। Hello hello, welcome to guys, welcome back to my YouTube channel भनेर टक्क सुरु गर्ने, टक्क यसो गर्ने, टक्क हटाउने, साउन्ड मजाले सुन्ने है त। ल यो भइहाल्यो है त। यो भनेको हाम्रो बोयाको हाम्रो BYM1 को माइक भइहाल्यो। अब let's see है त हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ फ्रम this mic है। अर्को भनेको हामीसँग यसलाई त्यो साइड लायौँ, त साइड लाऊँ है त। यति हो हाम्रो यो एउटा माइक्रोफोन के। अर्को भनेको हाम्रो नेफोको tripod, one of the best tripod यो अहिले चलिरहेछ है। धेरै ठुलो ट्राइपोड पनि किनेर के काम है, भ्लगिङ गर्ने भने समाचार दिने जस्तो त्यो ठुलो ट्राइपोड पनि खासै काम लाग्दैन क्या। So yes we have got यो कस्तो दामी प्याकिङ एकदम दामी छ। यो चाहिँ कस्तो दामी लाग्यो हेर्नु, यसो कस्तो चिल्लो खालको, कस्तो दामी खालको फिनिसिङ भएको होला रहेछ है, दामी है। सो यही हो, दामी पारेर नेफो भनेर लेखेको छ, दामी पारेर है। ए ओपन गर्ने पनि दामी छ है। ल ल के हो अड्क्यो त हौ, बाङ्गो टेढो पारेर दिउँसो हालेर। ल यो झोला चाहिँ हामी यसरी सिउरिने। ल ओके, ल यो हो हाम्रो नेफोको NP8810 भन्ने हाम्रो ट्राइपोड। टक्क यसकोमा चाहिँ यसको यहाँ चाहिँ हाम्रो रिमोट छ है त।
तपाईँले रिमोट चाहिँ चार्ज पनि गर्न सक्नुहुन्छ है। हाम्रो टाइप बीको चार्जर USB बीले तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले टाढैबाट तपाईँले यहाँ टक्क क्याप्चर है त, जुम इन जुम आउट है त, टक्क देख्न सक्नुहुन्छ। यसलाई अन गर्ने चाहिँ बटन यसमा थोरै साइडमा हुन्छ, यसलाई टक्क थोरै माथि सार्नुभयो भने तपाईँले पिलिपिलि पिलि बत्ती बल्छ। अनि ब्लुटुथ मोडमा आउँछ है यो। यहाँभित्र एउटा ब्याट्री हुन्छ, अनि त्यो ब्लुटुथ मोड एक्टिभ भइसकेपछि तपाईँले हाम्रो फोनबाट चाहिँ टक्क कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जति टाढा पऱ्यो भने क्लिक्क थिच्नुभयो भने मोबाइलमा कनेक्ट भइसकेको हुन्छ, रेकर्ड सुरु हुन्छ है त। ल यही हो है। तपाईँले यहाँ चाहिँ हाम्रो फ्लुइडमा नि पाउनुहुन्छ, त्यहाँ कति तपाईँले यो रेन्जमा राख्ने क्या, मतलब कतिको तपाईँको सिधा तपाईँले स्ट्यान्ड गाड्नु भएको भनेर टक्कसँगले यहाँबाट नि हेर्न सक्नुहुन्छ तपाईँले पाइन्छ जस्तो है। टक्क यसो गर्ने, अनि यसको हाइट चाहिँ अलि लामै है, टक्क यत्रो स्याट्ट गर्ने, यसलाई क्लिप जस्तो हुन्छ, टिक्क क्लिप अफ गर्ने है त। यो भइहाल्यो, यो भइहाल्यो है, टक्क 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 टक्क। ल म बस्दाखेरि त म मात्रै हो त। ल यो भइहाल्यो है। यहाँबाट तपाईँहरूले यो भनेको अब्जेक्टहरू कता छ त्यही अनुसारको टक्क मुभमेन्ट गराउने। उठौँ है त। ल टक्कसँगले यत्रो खालको छ है। लक लाउनु चाहिँ नबिर्सिनु, न त फेरि सर आफै जान्छ है। टक्क यसो गर्ने, टक्कै है मोबाइल चाहिँ टक्क एउटा त्यो माथिको क्लिप जस्तोले यहाँ बाँध्ने, होरिजेन्टल क्लिपलाई नि भर्टिकल खिच्दा नि जसरी खिच्दा नि पाइयो। टक्क यसो गर्ने, सट्ट टक्क सट्ट ट्याक्क है त। यही हो हामीले हिजो लिएको भनेको यति नै थियो है। हाम्रो यस्तो सामान अनबक्सिङ गरेको हाम्रो यो फर्स्ट भिडियो, त्यही भएर अलिकति तपाईँलाई अक्वर्ड खालकै लाग्ला है, एडजस्ट गर्नु होला। हामी बिस्तारै बिस्तारै सिक्ने नै छौँ है होइन। अनि फिडब्याक दिनेहरू हाम्रो धेरैजना हुनुहुन्थ्यो, thank so much everyone. जसले पनि हाम्रो भ्लग चाहिँ यसो गरेर बनायो भने भाइ यस्तो दामी हुन्छ भनेर भन्नेहरूलाई चाहिँ thank so much everyone है। ल हामी चाहिँ यसलाई बक्स बन्द गर्छौँ। हामी चाहिँ यो चाहिँ कस्तो बेला युज गर्छौँ भन्दाखेरि हामी डाँडा पाखा गएको बेला चाहिँ टक्क यस्तो नाटक गरेर कतै हिँड्यो भने चाहिँ टक्क ठड्याएर राख्ने होला क्या है। त्यही हो। अब यो यसलाई चाहिँ प्याकिङ गरौँ।
यसरी यहाँ माइक अड्काछौँ। अरूहरूको चाहिँ हेलमेटहरूमा चाहिँ यहाँबाट यहाँसम्म एउटा टक्क लुगाको फेटा हुन्छ, त्यहाँ टक्क बाँध्छन्। हाम्रो चाहिँ अलिकति ओल्ड टाइपको हेलमेट हो है। हाम्रो यो भेगाको हेलमेट हो, एकदम दामी खालको है, अनि अलिक हल्का खालको। अनि यो चाहिँ हामीले त्यहाँ अड्काएपछि यो चाहिँ हामीले टक्क यस्तोमा हाम्रो यो घाँटीमा बेर्ने खालको यो छ त, यो सेफ्टी पिनमा हामीले टक्क बेर्छौँ। अनि यो त हाम्रो फोनमा हाल्दा भइहाल्यो है त, यो फोनमा हाल्ने। ल
ल हामीले चाहिँ यहाँ पर्साइबाट हामीले हाम्रो सुरु गऱ्यौँ है त, हाम्रो आजको टेस्टिङ है। अघि उहाँबाट आउने बेला गर्न त गरेँ, तर अलिकति आवाजमा अलिकति मतलब मुखै नजिक राखेर बोल्दाखेरि अलिकति हावाको उयो चाहिँ वेग अलिकति बेसी भएर हामीले चाहिँ ठ्याक्क त्यो माइक्रोफोनलाई यहाँ अडेको छौँ। हेर्ने यहाँ हेर्दा यो चाहिँ अहिले हाम्रो पर्साई भइहाल्यो। यहाँ चाहिँ मान्छेहरूले धान रोप्न लगाइरहनु भएको छ, हेर्नु कस्तो मजाले आली लगाइरहनु भएको छ। यहाँबाट देखियो भने देखियो है। अहिले सिजन चाहिँ हाम्रो चैते मास धान भन्छ, चैते मास धान रोपिरहनु भएको छ उहाँहरूले चाहिँ टक्क मकै गोडिरहनु भएको छ है त। तपाईँहरूले अप्सन दुईवटा हुन्छ है त, यस्तो बेला चाहिँ तपाईँहरूले चैत मासे धान रोप्दा नि भयो, मकै छर्दा नि भयो है त। ल हामी सुरु गर्छौँ है त। ल आजको हाम्रो बोयाको हाम्रो माइक चेकअपमा सबैजनालाई स्वागत छ है त। I hope so है, हाम्रो फोनबाट गरेको र हाम्रो बोया माइकबाट गरेको डिफ्रेन्स तपाईँहरूलाई नै म जस्तो छ एज it is नै राखिदिन्छु है त। तपाईँ कुन राम्रो लाग्छ है गाइस do comment है। गाउँ गाउँ अलग अलग छ। अहिले हामीले चलाइरहेको ठाउँ भने चाहिँ हाम्रो पर्साई भइहाल्यो। अब योभन्दा पछाडि लोटा अनि लामी डाँडा, अनि त्यसपछि भनेको हाम्रो दुधपानी, अनि त्यसपछि हाम्रो भनेको हाम्रो आफ्नै गाउँ चुरे गाउँ है त। हामी हेर्दै हेर्दै जान्छौँ, दामी खालको पुल बनाएको। यहाँ चाहिँ अलिकति थोरै रोडहरू अलिक बनेको छैन यो पर्साईतिर चाहिँ। हाम्रो यहाँ अलि अगाडि गएपछि हामी लोटा पुग्छौँ। लोटाबाट चाहिँ तपाईँहरूको पिच रोडै पिच रोड छ क्या, सरसँगले हामी हिँड्दछौँ है त। यो ठाउँमा चाहिँ ज्यादातर तामाङ दाजु दिदीहरू बस्ने गर्छन्, तामाङ बसोबास छ यहाँ चाहिँ धेरै जस्तो क्या। यो चाहिँ हाम्रो लोटा गाउँ है त गाइस, लोटा लोटा। यस यस, हाम्रो यहाँ चाहिँ एउटा टक्क स्कुल छ, अनि ऊ त्यो डन्डी देखिरहेको त्यो चाहिँ हाम्रो ब्याडमिन्टन कोर्ट हो। यहाँ हाम्रो लोटाबाट चाहिँ ब्याडमिन्टन चाहिँ एकदम बवालै खेल्ने खालको प्लेयरहरू हुनुहुन्छ है। ल।
ल यो खोला कटेपछि अलिक पर जाँदाखेरि हामी लामी डाँडा भन्ने गाउँ पुग्छौँ। लामी डाँडा गाउँमा सबै टाइपको मान्छे बस्छन्। हाम्रो यतापट्टि तामाङ, मगर, हाम्रो परियारदेखि लिएर सबै टाइपको मान्छे बस्नुहुन्छ होइन, भुसाल सबैजना बस्नुहुन्छ होइन। त्यही हो दामी। दामी। ल हेर्न आँपमा कस्तो मजाले चिउला लाग्न थालिसकेको छ यो नयाँ टाइपको नयाँ उयो क्या। यो चाहिँ हाम्रो गुम्बा। यो गुम्बा चाहिँ अस्ति भर्खर उद्घाटन भएको थियो, मैले यसको भिडियो पनि हालेको थिएँ है। हो सबैजनाले हेरिसक्नु भएको होला। कस्तो दामी यो फेटा है के भन्छ यसलाई, यो चाहिँ दामी लाग्छ यो टक्क नजिकबाट खिच्दा पनि लाइक कस्तो दामी फिल आउँछ है। यो चाहिँ हाम्रो यो अहिले म हिँडिरहेको गाउँ चाहिँ हाम्रो दुधपानी हो। दुधपानी यो स्कुल छ एउटा टक्क हाम्रो महादेव स्कुल। अनि यो दुधपानी फेरि तल्लो दुधपानी र माथिल्लो दुधपानी छ। यो खोल्सी छ त यो खोला हो, यो खोलाबाट तल तल्लो, योभन्दा माथि माथिल्लो होइन, तल्लो दुधपानी र माथिल्लो दुधपानी भनेर हाम्रो दुई भागमा बनाउनु भएको छ है। ल है ल है ल है, तल्लो दुधपानीमा तपाईँहरूलाई स्वागत छ है त गाइस। फ्रम कस्तो मजाको फुल हौ। के बनाउन लाग्नुभयो? वाइफाई वाइफाई, अरे वाइफाई। अब त घर घरमा वाइफाई, पहिला एउटा घरमा हुन्थ्यो, हामी टक्क जान्थ्यौँ कुना काप्चा बसेर चोरेर चलाउँथ्यौँ। अहिले त घर घरमा वाइफाई है। मोबाइल पनि एउटै घरमा 5वटा मेम्बरमा 8वटा मोबाइल। जमाना बदलियो सरकार, जमाना बदलियो भन्छ। ल अब यहाँबाट हाम्रो 7 नम्बर सुरु चुरे है त। दामी धनुषाको सान हाम्रो चुरे, चुरे आइसक्यौँ हामी। हाम्रो चाहिँ यो हाम्रो खास धनुषा जिल्लामा पर्छ, थोरै यति पितिको मात्र, यो चुरेसम्म मात्र। त्यसपछि ठ्याक्क चुरेसो कट्टी बित्तिकै उता पुगेपछि हामी सिन्धुली जिल्लामा प्रवेश गर्छौँ है। ल दामी भइरहेछ है आजको यत्रो बवाल खालको यात्रा चाहिँ बवाल भइरहेछ। I hope so बोया माइकले जस्तो साउन्ड दिएछ म त्यस्तै अपलोड गर्नेछु है, तपाईँहरूले त्यस्तै सुनाउनेछु। है बाटो चाहिँ अलिक बिचमा कता कता त्यो उड्या उड्या जस्तो क्या त्यो हुन्छ नि, माथि माथिको लेयर त घौरा र त्यो माथि माथिको बाबर बाबर जस्तो भएको हुन्छ नि, त्यस्तै खालको भएको छ। हामी यसलाई नि एडजस्ट गर्नेछौँ। यहीँबाट। सो यहाँ चाहिँ हाम्रो निर्वाचनको टक्क हुन्छ, हाम्रो यहाँको मत हाल्ने ठाउँ भोलि हो है। त्यही भएर आज चाहिँ मान्छे यहाँ पुलिसहरूले चाहिँ टक्क लाइन साइन रेखा सेखा सबै बनाइसकेका छन्, भाटासाटा गाडेर लेन बनाएर बनाइसकेका छन्। अहिले चाहिँ हामी टक्क दाइसँग, हाम्रो दाइसँग चाहिँ हामी गाडी जाँदैछौँ है। हामी थोत्रो बाइकमा डबल लोड भनेर हामी जाँदैछौँ। माथिबाट जाने कि तलबाट दाइ? हुन्छ, जताबाट जाँदा नि हुन्छ। जान्छ जान्छ, तलबाट छिटो हुन्छ, माथिबाट।
बाल बाल बच गया रे देवा।
धन्य। त्यो खतरा बस्यो नि। जनरेटर चालु करो। ध्यान दिएर हिँड्ने, हजुर, यता चिलिप्प चिप्लिन्छ। ध्यान यताउता कतै नहेर्ने। उयो अगाडि रोकाउनु। मार्ने भए बलराम। ल उता अलि अगाडि हिँड्नु, अगाडि रोक्नु, त तल फेरि ब्रेक नपुग्ला। दाजुभाइ नै फेरि त फापरबारीमा पुग्यो भने त। ल है त, ल है त, ल। अब फ्ल्यासब्याक राइडर भेगा हेलमेट लाएर दाइ सनानासँगले दाइले लामो प्रार। ल फर्काउन सफल। यता हेर दाइ। यता पारी चाहिँ अहिले हाम्रो गहुँ रोप्ने सिजन रहेछ। टक्क मान्छेहरू चाहिँ टक्क गहुँ हेर्न आएछन्। यतापट्टि हाम्रो मकै बारी सुगाले खाइन्छ, त्यही भएर दिनभरि यता मकै रोप्ने पालो है त।
राइडर है। आम्मामा, त्यहाँ बहिनीहरू पुरै चिया कफी खाएर आमा रमाइलो गरिरहनु त हौ सानो। दामी। आज चाहिँ हामीले हाम्रो गाउँ पुरै देखायौँ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो गाउँ घुम्नलाई।